नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनमा। भक्तिदर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई हामीले विभिन्न मठ मन्दिर र जात्राको विषयमा यस कार्यक्रममा जानकारी गराउँदै आइरहेका थियौँ। यही क्रममा आज हामी काठमाडौँको शंखरापुर स्थित रहेको साली नदी साँखुमा रहेको साली नदी परिसरमा आइपुगेका छौँ। पौष शुक्ल पूर्णिमाबाट श्री माधवनारायण श्री स्वस्थानीको व्रत प्रारम्भ भएको छ र अबको एक महिना साली नदीमा विशेष मेला लाग्ने गर्दछ। यही क्रममा आज यहाँहरूलाई हामीले श्री माधवनारायण स्वस्थानी व्रतको बारेमा ऐतिहासिक अनि धार्मिक महत्त्वको विषयमा जानकारीका साथै यहाँको विषयवस्तुहरू पनि प्रस्तुत गर्नेछु। आउनुहोस्, कार्यक्रम सुरु गरौँ भगवानको दर्शनबाट। पौष शुक्ल पूर्णिमाका दिनबाट हिन्दू धर्मावलम्बीले स्वस्थानी व्रतकथा तथा माधवनारायणको पूजा आराधना आरम्भ गरेका छन्। यसै अवसरमा हामीले यहाँहरूलाई साँखु स्थित साली नदी परिसरमा ल्याइ पुर्याएका छौँ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने गरिन्छ। स्वस्थानी कथाका अनुसार सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउन विष्णुको सल्लाह अनुसार निराहार रहेर स्वस्थानीको व्रत गर्दा आफ्नो मनोकाङ्क्षा पूर्ण भएको र पछि उहाँले लोक कल्याणको निम्ति यो व्रतकथा प्रचार प्रसार गराई गरिब तथा दुखीहरूको उद्धार गर्नुभएको कथामा प्रचलित छ। यसै अवसरमा काठमाडौँको प्राचीन नगर शंखरापुर साँखु स्थित श्री माधवनारायण स्वस्थानी व्रत आरम्भ भएको छ। व्रत आरम्भ भएसँगै अबको एक महिना साँखु स्थित मेला सुरु हुने गर्दछ। यस समयमा पवित्र साली नदीमा स्नान गरी र श्री माधवनारायण र स्वस्थानी माताको दर्शनका लागि उल्लेख्य मात्रामा भक्तजनहरूको उपस्थिति रहेको छ। श्री माधव नारायणको व्रतको बारेमा यसो भन्नुहुन्छ मूल पुजारी सुदनराज उपाध्याय।
धार्मिक पक्ष भन्दाखेरि सबैभन्दा पहिला हामीले यो कसरी सुरु भयो, कहाँबाट भयो भन्दा त्यहाँदेखि लिँदाखेरि हामीलाई राम्रो हुन्छ। पूर्वकालमा भगवान् पार्वती माताले चाहिँ स्वस्थानीको व्रत, महादेव पति पाउनको लागि स्वस्थानीको व्रत बस्नको लागि उहाँले व्रत विधि जान्न नहुँदाखेरि उहाँलाई समस्या परेर भगवान् विष्णुसँग चाहिँ उहाँले हारगुहार माग्नु भएछ। अनि भगवान् विष्णुले आफूले आफ्नो ध्यान योगले चाहिँ कसरी गर्ने यो व्रत भनेर उहाँले चाहिँ थाहा पाएर अनि माता पार्वतीलाई सबै कुरा सम्पूर्ण आफू गुरु भएर सिकाएको रहेछ। अनि त्यसपछि माताले चाहिँ व्रत बसेर पनि उहाँको व्रत पूर्ण नभएपछि भगवान् शिवलाई चाहिँ पति स्वरूपमा नपाएपछि उहाँले साह्रै साह्रै विलाप गर्नुभएछ क्या। अनि त्यो समयमा अनि विलाप गर्नुभएपछि त्यो समयमा चाहिँ आकाशवाणी भएर तिमीले सबै कर्म त गर्यौ, तर तिमीलाई सबै ज्ञान दिने गुरुलाई तिमीले पूजा गरेनौ, त्यही भएर त्यो गुरुलाई चाहिँ तिमीले पूजा गरिसकेपछि तिम्रो फल प्राप्त हुन्छ। ल गुरुलाई थापना गरेर तिमी गुरु पूजा गर भनेर माता पार्वतीलाई चाहिँ आकाशवाणी भएर चाहिँ आज्ञा भएपछि अनि उहाँले चाहिँ फेरि भगवान् नारायणलाई चाहिँ गुरु थापना गरेर उहाँले सबै गुरुको ज्ञान, सबै गुरुले दिने ज्ञान भनौँ न, गुरुलाई चाहिँ हामीले अहिले पनि गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भन्छ। गुरुलाई चाहिँ सबैभन्दा माथि परम ब्रह्मको रूपमा चाहिँ उहाँलाई चाहिँ लिएको पाइएको छ।
त्यही कारणले गर्दाखेरि उहाँलाई अहिलेसम्म पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म यहाँ चाहिँ भगवान नारायणलाई चाहिँ विराज गराएर उहाँै गुरुको स्वरूपमा अहिले पनि हामीले यहाँ स्वस्थानीको व्रत गरेको भन्ने चाहिँ पहिलादेखि पूर्वकालको कथन चाहिँ हो। यो यहाँ साली नदी भन्दाखेरि हाम्रो स्वस्थानी कथन अनुसार साली नदीमा आएर व्रत गर्नाले सम्पूर्ण कस्तो कस्तो पातकी पापहरू नाश भएकाहरू छन्। चन्द्रावतीले पनि यहीँ व्रत गरेर उसले पनि पाप नाश गरेको भन्ने छन्। त्यही भएर अब अघि पनि मैले भने कि गुरुलाई चाहिँ हामीले थापना गरेर सबैभन्दा पहिला स्वस्थानीको फल पाउनको लागि गुरुलाई पूजा गरिसकेपछि मात्र हामीले स्वस्थानीको फल पाउने रहेछन्। अनि गुरुलाई पूजा गरिसकेपछि हामीले यहाँ स्वस्थानीको कथा सुन्ने छन्। यो लगभग लगभग सम्भवतः भनौँ भने यो नेपालकै पुरानो हुनुपर्छ यो किताब। यो किताबमा चाहिँ जुन कथा नेवारी भाषामा छ, फेरि यो नेवारी भाषामा चाहिँ भएको कारणले गर्दाखेरि यो कथा भनेर यो व्रत बसेर कथा सुन्ने पनि चलन चाहिँ यहाँ पहिल्यैदेखि रहिआएको छ। यस्तो चाहिँ अहिले पनि चन्द्रावती अनि नवराज अनि यहाँबाट चाहिँ हामीले स्वस्थानीमा भएका जुन पात्र भनौँ न हरिहर हामीले यहाँ देखिरहेका छौँ। अनि त्यसपछि डोले भोले पनि जस्तै भन्नुभयो उहाँहरू पनि उहाँ चन्द्रावतीसँगै चाहिँ खसेका छन् भनेर चाहिँ उहाँहरूलाई पनि चाहिँ एउटा मूर्तिको रूपमा चाहिँ स्थापना गरेर राखेको अहिले पनि छ यहाँ। पहिला अब भन्नुहोस्, पहिला त यो यस्तो विधि थिएन, अहिले आएर चाहिँ यो हल्का यो चाहिँ अब भनौँ न अहिले हाम्रो मिडियाले पनि अलिकति व्यापक रूपमा चाहिँ यसलाई एउटा के भनौँ अब व्यापक रूपमा चाहिँ उसले मिडियाले चाहिँ अब सबैलाई थाहा पाउने गरेर मिडियाले होइन फ्ल्यास गरिदियो।
भएका हाम्रा भक्तजन उहाँको समस्त परिवारको उत्तरोत्तर प्रगति, दीर्घायु र सुस्वास्थ्यको कामना गर्नुहुँदै रु 155 श्री माधवनारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त परिवारलाई सदा सदाकाल श्री माधवनारायण स्वस्थानी भगवानले रक्षा गरून्, कल्याण गरून्।
त्यसपछि चाहिँ अहिले सबैले पनि अब यो यस्तो रहेछ, साल नदी भन्ने ठाउँ यस्तो रहेछ भनेर पहिला त आउँदैन थियो, अहिले चाहिँ प्रायः जसो अब भक्तजनहरू पनि आउँछन्।
जय।
अब यस्तो घुम्नको लागि तीर्थयात्री भनौँ न तिनीहरू पनि आउने गरेको छन्। अब म मूल पुजारी भएपछि एउटा अभिभावकको रूपमा भनौँ न, अभिभावक जस्तो भएपछि उहाँहरूलाई दिने ज्ञान बुद्धि, अब उहाँहरूले व्रतको गर्नुपर्ने नियम नीति पूजाहरू सबै मैले सिकाउँछु। अब दिनदिनै हुन्छ यो चाहिँ, एक महिनासम्म जसरी गर्ने हो त्यो यस्तो यस्तो गर्ने, यो गर्ने, अब यो पूजापछि यो गर्ने, यसपछि यो गर्ने भनेर सबै उहाँहरूलाई सिकाउने मैले नै गराउँछु। हामी व्रत बसिसकेपछि यो विभिन्न ठुल्ठुलो तीर्थलाई लिएर, जस्तै बागमती, पशुपतिनाथको किनारमा रहेको बागमती, बागमतीमा नुहाउने हामीले स्नान गर्ने बेलामा त्यसको छुट्टै पुण्य।
लगायतकै क्रममा ढुङ्गे धारा हाम्रा भक्तजन जसोधा लम्सालजीले समस्त परिवारको उत्तरोत्तर प्रगति, दीर्घायु र सुस्वास्थ्यको कामना गर्नुहुँदै रु 505 माधवनारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ।
त्यसपछि हामी फर्पिङ पुग्छौँ, फर्पिङमा पनि शेषनारायणको स्थान, त्यसलाई चाहिँ बासुकी कुण्ड भन्छौँ हामीले, त्यो कुण्डमा पनि स्नान गर्नेछौँ, त्यसको छुट्टै फल पाउँछौँ। जस्तै अनि त्यसपछि त्रिवेणी घाट होइन, पनौतीको त्रिवेणी घाटमा पनि हामीले स्नान गर्दाखेरि त्यसको पनि छुट्टै छुट्टै फल पाउने हाम्रो छन्।
उहाँ लगायत उहाँको समस्त परिवारलाई सदा सदाकाल श्री माधवनारायण भगवान स्वस्थानी व्रतले रक्षा गरून्, कल्याण गरून्।
त्यही भएर तीर्थयात्रा यो पुण्य सहित त्यो पनि प्लस अर्को चाहिँ पुण्य हामीलाई प्राप्त होस् भन्नेले हामी चाहिँ तीर्थयात्रा चाहिँ भगवान्ले पहिलादेखि चाहिँ लगिरहेको भन्ने चाहिँ यो कुरा छ।
जय श्री माधवनारायण।
यो तिथिको हिसाबले हुन्छ होइन, लगभग भनौँ न 12औँ दिन 13औँ दिनदेखि यो सुरु हुन्छ।
विगतका वर्षहरूमा मन्दिर परिसरमा नै बसेर श्री माधवनारायण व्रत बस्ने भक्तजनहरू 400 देखि 500 को हाराहारीमा हुने भए तापनि यस वर्ष कोरोना कहरका कारण महिला र पुरुष गरी 50 जना मात्र व्रतमा सहभागी हुनुभएको छ। एक महिनासम्म चल्ने श्री माधवनारायण स्वस्थानी व्रत तथा मेलामा आउनुहुने व्रतालु र भक्तजनको सहजताका लागि श्री माधवनारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले व्यवस्थापन गरिरहेको छ। यसै सम्बन्धमा श्री माधवनारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिका महासचिव रमेशमान डङ्गोल यसो भन्नुहुन्छ।
सर्वप्रथम यो माधवनारायण भगवानको व्रत मेला पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना निरन्तर लाग्छ र यो व्यवस्थापन विषयमा अब यहाँ व्रत बस्न आउने महिला दिदीबहिनीहरू या पुरुष दाजुभाइहरू उहाँहरू सबैको हामीले PCR test गरेर उहाँहरू यस व्रतलाई चाहिँ सुरु गर्नलाई PCR test गरेर र साथै हामीले यसपालि कोभिड विषम परिस्थितिमा कोभिडको कारणले गर्दा हामीले सीमित व्रतालुहरू मात्रै लिएर यसपालि व्रत सुरु गरेका छौँ। पुरुष 12 जना हुनुहुन्छ र त्यसमा चाहिँ महिला अरू थप 33 जना चाहिँ महिला हुनुहुन्छ। यसपालि अब पहिले पहिले त हामीले यहाँ 200-300 व्रतालुहरू आउँथ्यो, उहाँहरू चाहिँ आफैले आफू बस्ने कोठाहरू लिएर उ गरेका छौँ। यसपालि हामीले समितिले नै दुईवटा घर व्यवस्था गरेर उहाँहरूलाई चाहिँ एउटा रुममा तिन चारजना तिन चारजना बस्ने गरी दुईवटा घरको व्यवस्था गरिदिएको छ, बस्ने व्यवस्था गरिदिएका छौँ। उहाँहरू चाहिँ अब खाने उहाँहरू अब यसपालि चाहिँ हामी बस्ने पहिले पहिले त उहाँहरूले बस्ने सुद्धा उहाँहरूले आफै कोठा भाडाहरू उहाँहरू तिर्नुपर्ने हुन्छ। यसपालि चाहिँ कोभिड विषम परिस्थिति अब कोभिडको महामारीको कारणले चाहिँ अब धेरै व्रतालु नहुने र थोरै हामीले पनि अब थोरै व्रतालुहरूलाई हामी यस समिति आफैले पनि केही गर्न सकिन्छ र उहाँहरूलाई त्यो विषयमा चाहिँ उ नगर्नु भनेर हामी दुईवटा घर त हामीले लिएको छौँ। अरू अब उहाँहरूले अब दैनिक जुन आफूले पालन गर्नुपर्ने खानपानको चाहिँ उहाँहरू आफैले व्यवस्था गर्नुहुन्छ। हामीले यो वर्ष मात्रै होइन कि पहिलेको वर्ष पनि हामीले अब यस साँखु सालीनदी यातायात प्राइभेट लिमिटेड जुन साँखुकै अब बस भयो, उक्त बससँग हामी वर्षेनी उहाँहरूसँग सहकार्य गरेर र यदि यो बससम्म नि बढी भाडा लिने चाहिँ कस्तो हुँदो रहेछ भने साँखु सालीनदी यातायात प्राइभेट लिमिटेडले चाहिँ अब त्यो बसको भाडा रेट दर सबै तोकेको हुन्छ। त्यो तपाईँको बस आउने झर्ने जुन गेटैमा टाँसिरहेको हुन्छ र यहाँ त्यो यातायातमा चाहिँ बढी भाडा चाहिँ जुन अब बाहिरबाट अरू गाडीहरू आउँछन् उहाँहरूले चाहिँ अब बढी पैसा लिने गरेको देखिएको छ। यो गएको वर्षमा मात्रै हामीले दुईवटा गाडीलाई हामीले कारवाही गरेका छौँ। अब हाम्रो यो कुरा चाहिँ कस्तो भने डाइरेक्ट अब सम्बन्धित निकायमा नआइकन पनि यहाँ आउने भक्तजनहरू जुन बस यात्रीहरू छन् उहाँहरूले पनि अब सम्बन्धित निकायमा चाहिँ यो खबर गरेनन्। यदि त्यस्तै केही पऱ्यो भने साँखु स्थित महानगरीय प्रहरी प्रभाग साँखुमा र हामी यस श्री माधवनारायण स्वस्थानी व्रत तथा सालना सुधार समिति र साथै साँखु सालीनदी यातायात प्राइभेट लिमिटेडमा खबर गर्नुभयो भने उक्त बस नम्बर सुद्धा सहित तपाईँले टिपाउनु भयो भने हामी त्यसलाई चाहिँ अब कुन बसले के के त्यस्तो नचाहिने काम गरेको छ त्यसलाई हामी कारवाही गर्ने प्रतिबद्धता जनाउँछौँ।
श्रद्धापूर्वक स्वस्थानीको व्रत बसी कथा वाचन तथा श्रवण गरेमा दुःख तथा रोग व्याधि नाश हुने तथा मनले चिताएको पुग्ने धार्मिक विश्वासका कारण व्रत बस्ने प्रत्येक महिला तथा पुरुषले महिनाभरि नुहाई मध्याह्नमा श्री स्वस्थानीको पूजा गरी एक छाक खाएर बस्ने गर्दछन्। यसो गरेमा पुण्य मिल्ने तथा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। आज हामी साँखु स्थित साली नदी परिसरमा आइपुगेका छौँ। आजबाट स्वस्थानी श्री माधवनारायण स्वस्थानी व्रत शुभारम्भ भएको छ। आजबाट हरेक हिन्दू धर्मावलम्बीको घरमा स्वस्थानीको कथा वाचन हुन्छ र एक महिनासम्म यो साली नदीमा मेला सुरु भएको छ। आजबाट यहाँ धेरै भक्तजनहरू श्री माधवनारायणको दर्शनका लागि आउनुभएको छ। अब हामी यहाँहरूलाई भक्तजनहरूसँग चाहिँ भेटाउनेछौँ, कुराकानी गर्नेछौँ। आउनुहोस्।
यो पहिलो पटक हो। मेरो 7जना दिदीबहिनीमा 4जनाले बसिसक्नुभयो। अब म 5औँ नम्बरकोमा यसपालि बस्न आएको हो। यो त अन्योन नै भइरहेछ अहिलेलाई, किनभने अब इनार कति गहिरो छ भनेर आफू नडुबिकन थाहा हुन्न। दिदीहरूले भन्नुहुन्थ्यो यस्तो छ यस्तो छ, तर पनि सजिलो हुन्छ, म सजिलोसँग बस्छु भनेर चाहिँ आएको हो। कठोर भनेर त्यो त्यसरी चाहिँ लिएको छैन मैले। हिजो त्यहाँ लावण्य सन्देश भनेर पत्रिका दिनुभएको छ। अनि हिजो बेलुका हामी हिजो यहाँ 2-3 बजे आइपुगेको। अब यसपालि चाहिँ हाम्रो कोठा घर दुईटामा राख्नु भएको छ सबै व्रतालुहरूलाई, अरू ठाउँमा राखेको छैन। अनि त्यहाँपछि हिजो बेलुका हामीलाई भोज खुवाएर अनि त्यसपछि ल अब नुहाएर बाजे कहाँ गएर नुहाएर अनि त्यसपछि आफ्नो आफ्नो ठाउँमा बस्न जानुहोस् भन्नुभयो। अनि हामी त्यहाँ बस्यौँ अनि पत्रिका पढ्यौँ। अनि त्यसमा गर्ने नियमहरू लेखिराख्नु भएको छ। अनि त्यो सबै पढ्यौँ। पढ्दाखेरि चाहिँ यो यो खानुहुन्छ, यो यो खानु हुँदैन भनेर छ। अब यहाँबाट पूजा सकेपछि हामी घर गएर अनि कोही छुट्टै बसेछन्, मेरोमा चाहिँ एकजना बहिनी पनि बसेका छन्। हामी दुईजना चाहिँ एकै ठाउँमा पकाउने भनेर हिजो सल्लाह भयो। त्यही अनुसार चाहिँ हामीले ग्यास चुलो सबै ल्याएर अनि सबै ठिक्क गरेका छौँ। अब यहाँ पूजा सकेपछि हामी घर गएर अनि पकाएर खाने हो। आफै आफै ल्याउने हो। अनि जुन अब पकाइसकेपछि अब खानालाई बसेपछि उठ्नु हुँदैन। एकजना अब हामी दुईजना दुईजनै बस्ने भनेका छौँ। एकजना उठ्यो भने अर्कोले छोड्नुपर्छ, त्यो खानु हुँदैन। अनि खाना खानै अब मनमा केही त्यस्तो भयो भने भगवान् एकदम साक्षात हुनुहुन्छ, उहाँले चाहिँ मनमा चाहिँ त्यस्तो ल्यायो भनौँ, हाम्रो विचार आयो भने त्यहाँ अब खाना खाइरहेछौँ भने त्यसमा चाहिँ केही न केही आउँछ, हामी खानु हुँदैन। अनि त्यो चाहिँ साथीलाई भन्नु हुँदैन, त्यो पन्छाएर अनि अर्को चिउरा र दुध अब पहिला भातै खान्छौँ, भात र अनि केराउ खाने हुन्छ। अनि त्यो खाइसके त्यो खाना खाने त्यस्तो आयो भने त्यो पन्साएर नबनिकन पन्साएर चिउरा दुध खाने, त्यसमा पनि आयो भने त्यो पनि पन्साउने अनि निराहार बस्ने हो। होइन, चामल ल्याएछौँ, चिउरा ल्याएछौँ, अरू केही चाहिँदैन। अनि पालुङ्गो छ, पालुङ्गो चाहिँ यो भक्तपुरको काठमाडौँको हुँदैन, पाटनको ल्याउनुपर्छ। जुन पालुङ्गोमा डाँठ हुन्छ नि त्यो चाहिँ रातो हुँदैन, अनि हामी कहाँ पाउने चाहिँ रातो हुन्छ, त्यहाँ चाहिँ सेतो हुन्छ, त्यो मात्र खान पाइ हुन्छ। अनि त्यो लप्सी हुन्छ, अनि त्यसपछि मिश्री हुन्छ, चिनी हुन्छ। अनि त्यसपछि हामीले खानालाई केराउ, सानो केराउ या ठुलो केराउ त्यो चाहिँ भिजाइराख्ने। अनि त्यसपछि त्यही अनि तेल सबै केही पनि हुँदैन, घिउ शुद्ध घिउमा चाहिँ अनि फ्राई गरेर अनि खाने हो, अरू केही खानु हुँदैन। रुटिन छ, हिजो रुटिन त्यसमा दिएको छ। अब कहिलेदेखि मैले ठ्याक्कै बिर्सेँ। अनि सुरुमा चाहिँ पशुपति लग्छन्, पशुपति पूजा गरिसकेपछि अनि उताबाट पशुपति नै सुत्ने, अनि भोलि बिहान चाहिँ अनि उता फर्पिङ जाने, अनि त्यहाँ खानासाना खाएर फर्पिङ जाने, फर्पिङ बस्ने, अनि भोलि बिहान पूजासुजा गरेर अनि फर्केर शङ्खमूल जुन बानेश्वर त्यहाँ आएर यो खाना खाने, अनि त्यसपछि यहाँ फर्कने हो। अनि त्यस बेला त्यो यात्रा गर्दाखेरि आफैले चिउरा अब चिनी या मिश्री तिनीहरू लिएर जाने हो।
व्रतालु र भक्तजनबीच दूरी कायम गराउनको लागि परिसरमा बार लगाएर ठाउँ खाली गरिएको छ। साथै मेलामा आउने भक्तजनका लागि मास्क अनिवार्य गरिएको छ। सुरक्षा र स्वास्थ्य लगायतका विषयमा आयोजक समितिका महासचिव डंगोल यस्तो भन्नुहुन्छ।
यो PCR टेस्टदेखि लिएर यो घरमा बस्नेहरू सबै चाहिँ हामीले समितिले नै व्यवहार गर्छौँ यसपालि। म सर्वप्रथम त यहाँ आउन चाहने भक्तजन, श्रद्धालु भक्तजनहरूलाई त स्वागत गर्न चाहन्छु र साथसाथै यस सालनारी परिसरमा तपाईँ यदि यस माधवनारायण भगवानको दर्शन गर्न आउँदै हुनुहुन्छ भने तपाईँहरूले अनिवार्य रूपमा चाहिँ मास्क लगाएर आइदिनु हुन पनि म अनुरोध गर्दछौँ। साथसाथै हामीले यहाँ अब यहाँ आउने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई मास्क अनिवार्य रूपमा हामीले वितरण गर्न नसके तापनि यहाँ हामीले अब एक दुई ठाउँमा लाइन बस्ने ठाउँमा र यस परिसरमा चाहिँ हामीले सेनिटाइजरको व्यवस्था गरिदिएको छौँ र साथै यहाँ हामीले साबुन पानीको पनि व्यवस्था गर्ने भएका छौँ। उक्त स्वास्थ्य सम्बन्धी कुराहरू प्रयोग गरिदिएर आफू पनि सुरक्षित हौँ र यहाँ सँग साथै अरू बटालोहरूलाई पनि सुरक्षित हुन सिकाउँ भन्ने अगाडि बढेका छौँ। विषम परिस्थितिमा त्यही हो, अब अहिलेको माहौल भनेको तपाईँको कोभिडकै अलि डरलाग्दो माहौल छ। त्यसमाथि पनि शङ्खरापुरमा सायदै अब यो मेला नभएकोसम्म त शङ्खरापुरलाई अब ग्रिन जोनमै राखेको छ। त्यसमा हामीलाई गर्व पनि लाग्छ, खुसी पनि लाग्छ र साथसाथै यो मेलामा चाहिँ कहीँ कतै अब यो कोभिड भित्रिने हो कि भन्ने सबैलाई डर भइरहेको बेलामा हामी कोभिडसँग चाहिँ आफू सुरक्षित रहेर र आफूले गर्नुपर्ने जुन सुरक्षा मापदण्डभित्र बसेर मास्क लाउने, भौतिक दूरी कायम गर्ने, सेनिटाइजर लगाउने, साबुन पानीले हात धुने आदि इत्यादि स्वास्थ्य सम्बन्धी आफैले पनि ख्याल गरेर यसलाई चाहिँ यो मेलालाई चाहिँ अझ सभ्य र भव्य बनाइदिनु हुन म आउने श्रद्धालु भक्तजनहरू र साथसाथै यहाँ जुन खटिराख्नुभएका हाम्रा स्वास्थ्य स्वयंसेवक भाइ बहिनीहरू सबैलाई म यही अनुरोध गर्न चाहन्छु।
मेलामा साली नदीमा स्नान गर्न र श्री माधवनारायण र स्वस्थानी माताको दर्शन गर्न भक्तजनहरूको उपस्थिति रहेको छ।
हामी सामा गर्नु भन्ने चाहिँ वर्ष पछि नै चाहिँ हाम्रो चाहिँ 7 जना चाहिँ अनिवार्य चाहिँ बस्नुपर्छ हैन। केही भएर चाहिँ बिरामी भयो भन्ने कि दाजुभाइ खलक बस्छ हाम्रो हैन। फेरि चाहिँ नबस्यो भन्ने कि चाहिँ पुलिस आएर हामीलाई चाहिँ समातेरै चाहिँ लान्छ। यहाँ वर्ष वर्ष पछिमा चाहिँ पहिला पहिला चाहिँ हैन त्यस्तै चाहिँ समातेरै ल्याएर चाहिँ वर्ष बसाउनै पर्छ। फेरि चाहिँ कतै गयो भने कि हामी 4 दिनसम्ममा पनि चाहिँ हाम्रो 4 दिन चाहिँ होइन, 4 दिनमा पनि चाहिँ हामी आउनै पर्ने 7 जना बाजे बराजु पालादेखि नै हाम्रो चाहिँ ऋषि मुनि भने जस्तो चाहिँ साबा चाहिँ 7 जना हुन्छ, 7 जना चाहिँ बस्नै पर्ने, शङ्ख लिएर चाहिँ बस्नै पर्ने। अब खाना भने त्यही हो होइन, चाहिँ अब नुन खानु हुँदैन, मसला खानु हुँदैन, तेल खानु हुँदैन। मसला भने मध्येमा चाहिँ एक थोक चाहिँ अदुवा मसला त्यति हो, नुन हुँदैन, बेसार हुँदैन, जिरा हुँदैन, के पनि हुँदैन। आफूले मन चिताएको चाहिँ सबै पुग्दो रहेछ होइन। भक्तजनहरू पनि चाहिँ मलाई चाहिँ छोरा छैन, छोरा चाहियो भन्यो भने के चाहिँ दिइहाल्छ चाहिँ। परारको सालमा चाहिँ एकजना चाहिँ गाउँको मान्छे चाहिँ मैले छोरा मागेको थियो, मेरो छोरा भयो भनेर चाहिँ त्यो बच्चा चाहिँ भातै नखुवाएको बच्चा चाहिँ यहाँ ल्याएर देखाउनु ल्याएको थियो, खुसी भएछ त्यसलाई।
फर्स्टमा PCR दिनुपर्छ अनि रिपोर्टहरू आउँछ, अनि त्यो सबै भएपछि मात्र यसपालि जम्मा 50 जनालाई व्रत राखेको छ। अनि PCRहरू सबै भएपछि मात्र व्रत बस्न पाइन्छ। पहिलोचोटि हो। अब लिन मन लाग्यो अनि त्यही भएर त्यस्तो यही माग्छु भनेर नि होइन, अरूले गर्यो भनेर नि होइन, अब आफ्नो मनमा अब व्रत बसौँ जस्तो भएर हो। धेरै विश्वास लाग्छ अनि एकदम रमाइलो भइरहेछ। हाम्रो बिहान 4:30 बजे उठ्नुपर्छ अनि उठेपछि यहाँ नुहाउन आउनुपर्छ अनि त्यसपछि नुहाएपछि एकछिन आगो तापेर अनि पूजा गरेर अनि एकछिन अब घाम ताप्ने बस्ने, पूजा सकेपछि के गर्ने हुन्छ अनि फेरि 12 बजे पछि पूजा हुन्छ। त्यो चाहिँ स्वस्थानीको कथा भनेपछि हुन्छ। अनि त्यो पूजा सकाएपछि अनि आफ्नो आफ्नो काम हुन्छ, अब के हुन्छ त्यही अनुसार हुन्छ। अब एकछिनमा स्वस्थानी कथा हुन्छ, त्यही सुन्ने अनि त्यसपछि पूजा हुन्छ अनि त्यही पूजा गर्ने।
अब त मेनली त अब पूजा, मेनली त पूजा नै गरिन्छ। अनि त्यो बाहेक अब यो व्रतमा के के छ ऊहरू अब रुल्सहरू फलो गरेर त्यही पूजा नै गरिन्छ। अब जस्तै कि जुत्ता लाउनु नहुने, जे पायो त्यही खानु नहुने, अरू मान्छेसँग छुनु नहुने। अनि अब हामी चाहिँ केटा मान्छेहरू यहाँ आएर सुत्नुपर्छ, उता परिक्रमा पछि खाएर चाहिँ यता आएर सुत्नुपर्ने। यो चाहिँ मेरो 8 इयर्सदेखिको विस हो। यो चाहिँ मेरो 8 वर्षदेखि म बस्छु बस्छु बस्छु, यो चाहिँ यसरी देउडा बोकेर बस्नु चाहिँ म पहिलादेखि नै इन्ट्रेस्टेड थिएँ क्या, पहिलादेखि नै। अनि यो अहिले चाहिँ 8 इयर्स आफ्टर मेरो यो चाहिँ फुलफिल भएको छ। यो भगवान्ले अब भनौँ कि कसरी चाहिँ अहिले चाहिँ बल्ल मिलेको छ यो चाहिँ।
विगत वर्षहरूमा भन्दा यस वर्ष भने व्रतालुको संख्या कमी आउने बताइएको छ। यसैगरी यस अवधिभर पशुपति, गौरीघाट, साली नदी तथा सतीदेवीको अङ्गपतन भएको मठ मन्दिरमा पूजा आजा गरेमा मोक्ष मिल्ने धार्मिक विश्वासका साथ यी स्थानमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। एक महिनासम्म वाचन गरिने स्वस्थानी कथाबाट दक्ष प्रजापति र चन्द्रावती जस्ता पात्रको माध्यमबाट समाजमा कसैलाई पनि अभिमान र अवहेलना गर्न नहुने जस्ता नैतिक शिक्षा दिन खोजिएको छ। यसैगरी व्रतकथामा सधैँ सत्यको जित र असत्यको हार हुन्छ भन्ने कुरा मधुकैटभ, तारकासुर, जालन्धर र त्रिपुरासुर जस्ता दैत्यहरूको पराजयबाट पनि चित्रण गर्न खोजिएको छ। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजन। भक्तिदर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई आज हामीले काठमाडौँको साँखु स्थित रहेको माधवनारायण मन्दिर परिसर अर्थात् साली नदी परिसरमा ल्याइ पुर्याएका थियौँ। पौष शुक्ल पूणर्िमादेखि साली नदीमा विशेष मेला लागेको छ। स्वस्थानी व्रतकथामा आधारित साली नदीको विशेष एउटा तीर्थस्थलको रूपमा हामीले मान्ने गर्छौँ। यो तीर्थस्थलमा का बारेमा आजको यस कार्यक्रममा हामीले जानकारी गरायौँ र स्वस्थानीका व्रतको विषयमा महत्त्वको बारेमा पनि आजको यस कार्यक्रममा जानकारी गरायौँ। आगामी दिन अर्को मन्दिरमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आजको यस कार्यक्रममा क्यामेरामा साथ दिनुहुने केशव राज श्रेष्ठका साथ म कार्यक्रम सञ्चालिका शर्मिला रायमाझी पनि बिदा चाहन्छु। नमस्कार।